यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरे हुनुहुन्छ। गुरुराज घिमिरेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर
नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। नेपाली कांग्रेस आन्दोलनमा गयो तर एक दिने आन्दोलनमा किन भन्नुहोस् त, के कारणले?
हजुर। अब पहिलो कुरा त चाहिँ प्रधानमन्त्रीले सदन विघटन गर्ने जुन काम गर्नुभएको छ यसलाई हामीले असंवैधानिक भनेका छौँ, नम्बर एक कुरा। र यो असंवैधानिक कदमको हामीले सशक्त विरोध चाहिँ प्रारम्भ गरिसकेका छौँ र पहिलो चरणमा हामीले एक दिने चाहिँ सङ्घीय निर्वाचन क्षेत्र केन्द्रित विरोध कार्यक्रम हामीले चाहिँ नि सुरु गरेका हौँ। यो आन्दोलन होइन, यो विरोध कार्यक्रम हो।
होइन, विरोध प्रदर्शन तपाईँले गर्दै हुनुहुन्छ तर सरकारलाई सहयोग गर्ने काङ्ग्रेसको रणनीति छ रे। भित्री रूपमा पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा सबै कुरा मिलिसकेको छ निर्वाचनमा जाने।
बिल्कुलै छैन, होइन। अब एउटा अन्तिम विकल्प त निर्वाचन पनि हो। हेर्नुहोस्, लोकतान्त्रिक दलले निर्वाचनबाट टाढा जाने भाग्ने कुरा गर्नु हुँदैन, तर त्योभन्दा अगाडि चाहिँ नि संविधानमा व्यवस्था नै नभएको चाहिँ उहाँले चाहिँ प्रक्रिया प्रारम्भ गर्नुभयो प्रधानमन्त्रीले। त्यसको हामीले एक मतले केन्द्रीय कार्य समितिबाट भर्सना र विरोध हामीले गरिसकेका छौँ। पदाधिकारी बैठकले असंवैधानिक कदमको विरोध गरिसकेका छ र 13 गते चाहिँ नि सङ्घीय निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम सञ्चालन गर्ने देशव्यापी रूपबाट हामीले भनिसकेका छौँ। अब व्यक्तिगत रूपमा कसको कोसँग सम्बन्ध छ भन्ने कुराको केही अर्थ छैन।
तर पार्टी सभापतिले भन्नुभएको छ निर्वाचनमा जानुपर्छ कांग्रेस, विरोधमा होइन,
होइन, विरोधमा जानुपर्छ,
आन्दोलनमा होइन, उहाँले स्पष्ट रूपमा भनिसक्नुभयो गुरुराज घिमिरेजी।
होइन, विरोधमा जानुपर्छ र सम्मानित सर्वोच्च अदालतले चाहिँ नि प्रधानमन्त्रीले गरेको कदम, गलत कदमलाई सच्याउनुपर्छ, असंवैधानिक कदमलाई सच्याउनुपर्छ, नत्र चाहिँ हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले संविधान, हामीले जारी गरेको संविधानको कुनै अर्थ रहँदैन।
होइन, हिजो त पार्टी सभापति आन्दोलनको लागि तयार हुनुहुन्थेन, रामचन्द्र पौडेलले धेरै दबाब दिनुभयो, तपाईँहरूले भन्नुभयो आन्दोलनमा जानुपर्छ भनेर एक दिनै कार्यक्रम घोषणा भयो नि त, विरोध प्रदर्शन
होइन, सरसल्लाहको क्रममा चाहिँ नि वाद विवाद भएको हो। हामीले अदालतसम्म चाहिँ नि
चर्काचर्की भयो, विरोध भयो त्यहाँ त एक आपसमा।
होइन, वास्तवमा विरोध कार्यक्रममा अब नेपाली कङ्ग्रेसभित्र कुनै पनि विवाद छैन। विरोध कार्यक्रम गर्ने र चरणबद्ध रूपबाट चाहिँ नि पालिका र वडा तहसम्म हामी विरोध कार्यक्रम लिएर जान्छौँ भन्ने कुरामा अब नेपाली कङ्ग्रेसभित्र कुनै पनि विवाद छैन।
तर काङ्ग्रेसमा अन्यलता छ गुरुराज घिमिरेजी, सबैलाई थाहा छ। किन भन्दाखेरि अहिलेको अवस्थामा कम्युनिस्ट पार्टी फुट्दाखेरि निर्वाचनमा जाँदा हामीलाई फाइदा हुन्छ, चुनावमा जानुपर्छ भन्ने पार्टी सभापतिको रणनीति।
होइन, अब यो दुई तिहाई बहुमतलाई चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ जोगाएर 5 वर्ष चाहिँ सरकार चलाउने जुन अवसर नेपाली जनताले दिएको अवसर हो नि, यसलाई नेपाल कम्युनिस्ट पार्टीले लत्यायो। यो ओली गुट चाहिँ प्रचण्ड गुट अथवा माधव नेपाल गुटको मात्रै कुरा होइन, समग्र नेकपाको कुरा हो, नेकपाको असफलताको कुरा हो र नेकपाले जनतामाथि गरेको विश्वासघातको कुरा हो। त्यसो भएको हुनाले अहिले मूल पात्र केपी ओली हुन् र उनले चाहिँ नि संविधानको चाहिँ नि हुर्मत लिए, संविधानको अस्मितामाथि चाहिँ नि उनले आक्रमण गरे र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मर्ममाथि उनले प्रहार गरे। त्यसो भएको हुनाले यो कदमको समग्र चाहिँ हामीले आलोचना गरेका छौँ। सिङ्गो पार्टी एक ढिक्का भएर यसको विरुद्धमा जाने चाहिँ निर्णय गरेको छ। त्यसको प्रारम्भ हामीले चाहिँ नि 13 गते गरेका छौँ। र रह्यो तपाईँले निर्वाचनमा जाने भन्ने कुरा, निर्वाचनसँग हामीले चाहिँ पछि हट्ने भाग्ने हामीले काम गर्नु हुँदैन र संसद हामीलाई चाहिएको छ, निर्वाचित निकाय हामीलाई चाहिएको छ। भएको निर्वाचित निकायलाई भङ्ग गर्ने काम गरियो जबरजस्ती असंवैधानिक रूपमा। अब दुईटा बाटोबाट संसद खडा हुन्छ। एउटा चाहिँ नि सम्मानित अदालतले पुनर्स्थापना गरेर, हामीलाई विश्वास छ सम्मानित अदालतले पुनर्स्थापना गर्छ। एक कथम कदाचित निर्वाचन भयो भने निर्वाचनबाट गठन हुन्छ संसद। त्यसो भएको हुनाले संसद हामीलाई अनिवार्य चाहियो। यो संसदको अपरिहार्यतालाई हामीले हृदयङ्गम गरेर सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापित गर्छ भन्नेमा छौँ। यदि भएन त्यो बाटो प्रधानमन्त्रीकै कदमलाई सदर गरियो भने निर्वाचनबाट हामी संसदको गठन गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
त्यसो भए संसद पुनर्स्थापना हुन्छ भन्नेमा कङ्ग्रेस ढुक्क छ गुरुराज घिमिरेजी?
हामी विश्वस्त छौँ, किनभने हाम्रो संविधानले
त्यो आधार दिनुहोस् न, किन पुनर्स्थापना गर्ने संसद, के कारणले गर्ने?
सदन पुनर्स्थापना के अरे सदन विघटनको परिकल्पना गरेको छैन। हाम्रो अहिलेको वर्तमान संविधानले संविधानको धारा 76 को 1 देखि 7 सम्मका धाराहरू अध्ययन गर्दा प्रधानमन्त्री नियुक्त हुने सम्भावना समाप्त भएपछि हर किसिमका प्रयत्न गर्दा पनि प्रधानमन्त्री नियुक्त हुने सम्भावना नदेखिएपछि संसद असफल भएपछि अनि बल्ल चाहिँ नि प्रधानमन्त्रीले सिफारिस गर्ने प्रावधान राखेको छ। विशेषाधिकारको रूपमा यो प्रावधान छैन। 47 को संविधानको धारा 53 को 4 मा यो व्यवस्था थियो, अहिले छैन। त्यसो भएको हुनाले यो हुँदै नभएको अधिकार प्रयोग गर्नुभएको हो प्रधानमन्त्रीले। त्यसैले यो संविधानको व्याख्या गरेर सम्मानित सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्छ भन्ने हामीलाई विश्वास छ। तपाईँले किन संसदको पुनर्स्थापना गर्नु पर्यो भन्नुभयो, यो विधिको शासन हो। लोकतन्त्र भनेको विधिको शासनलाई व्यवस्थित गर्ने काम चाहिँ नि निर्वाचित निकायले गर्छ र संसद भनेको नेपाली जनताले चाहिँ नि आफ्नो विश्वास दिएर खडा गरेको चाहिँ नि वैधानिक निकाय हो र सर्वोच्च निकाय हो र यो निकायले नै मुलुक सञ्चालनका सबै नीति र चाहिँ सबै मार्ग निर्देश सिद्धान्तहरूको चाहिँ यसले प्रतिपादन गर्छ। त्यसो भएको हुनाले यो सदन हामीलाई आवश्यक छ।
होइन, सदन आवश्यक छ, तर अब ताजा जनादेश लिएर नयाँ प्रतिनिधि सभा गठन गर्नतिर लाग्नुपर्ने बेला भएन भने।
बिल्कुलै हो, तपाईँले भन्नुभएको कुरा सत्य हो, तर हामी चाहिँ विधिलाई नागेर प्रक्रियालाई नागेर एकैचोटि निर्वाचनमा हामी जानुपर्छ हामी भन्न सक्दैनौँ। किनभने विधिको शासन ल्याउन हामीले 7.5 दशक लडाइँ लडेका छौँ। हाम्रा प्रातःस्मरणीय नेताहरू बीपी सुवर्ण, गणेश मान्जी, किसुनजी, गिरिजाउ, सुशीला सबैले नै यो विधिको व्यवस्थाका लागि आफ्नो जीवन न्यौछावर गर्नुभयो। हजारौं शहीदहरूले आफ्नो आफ्नो जीवन दिनुभयो। त्यसो भएको हुनाले विधिको बाटोलाई नागेर हामी एकैचोटि निर्वाचन हामी अहिले भन्न सक्दैनौँ। त्यसैले यो जुन गलत कदम चालिएको छ, यो कदमलाई सच्याएर संसद चाहिँ पुनर्स्थापना गर्नुपर्छ सम्मानित अदालतले। र अर्को कुरा, यदि अदालतले त्यो काम गर्दैन भने सडकबाट चाहिँ संसद पुनर्स्थापना गर भन्दै हामी जाँदैनौँ, होइन?
तर प्रचण्ड माधव नेपाल त सडक सङ्घर्षमा गइसक्नुभयो नि त,
62 63 आन्दोलन होइन, त्यो त अहिलेको प्रधानमन्त्रीले गर्नुभएको असंवैधानिक कदमका विरुद्धमा हामी गएका हौँ।
होइन? नेपाल कम्युनिस्ट पार्टीका नेताहरू त गइसके नि प्रचण्ड र माधव नेपाल।
होइन, उहाँहरूको आफ्नो रणनीति होला, उहाँहरूको आफ्नो चाहिँ नि के भन्छ पार्टी नै अलग हो, उहाँहरूको आफ्नो सिद्धान्त छ, उहाँहरूको आफ्नो कार्यक्रम होला, उहाँहरूको आन्तरिक आफ्नो लडाइँ छ, नेकपाभित्रको लडाइँको एउटा चाहिँ नि भाग हो त्यो उहाँहरूको, होइन, एउटा हिस्सा हो जो सडकमा सङ्घर्षमा जानुभएको छ। अर्को हिस्सा चाहिँ असंवैधानिक कदम चालेर निर्वाचन गराउँछु भन्दैछ। यो जात्रा त उहाँहरूभित्रको जात्रा हो, त्यो जात्रामा हामीलाई कुनै पनि सरोकार छैन। हामी आफ्नो मौलिक चाहिँ नि पहिचानसहित हामी आफ्नै धरातलमा उभिएर हामी विधिलाई चाहिँ सुचारू गर्ने हामी लडाइँ लड्छौँ। संसदको पुनर्स्थापना भनेको विधि र प्रक्रियालाई सुचारू गर्ने र संविधान जुन घाइते बनाउने प्रयत्न गरिएको छ, बनाउने प्रयास गरिएको छ, संविधानको उपचार गर्ने र चाहिँ भङ्ग गरिएको संसदलाई चाहिँ नि सम्मानित अदालत मार्फत चाहिँ नि पुनर्स्थापना गराएर हामी फेरि चाहिँ नि भत्किएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन बाटो हो त्यसलाई फेरि सुचारू गर्ने।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि गुरुराज घिमिरेजी, अहिलेको अवस्थामा अब कङ्ग्रेस महाधिवेशनमा जानको लागि पनि अलमलमा छ। अब निर्वाचन यदि वैशाखमा भयो भने तपाईँको प्राथमिकता महाधिवेशन हुनै सक्दैन। अब कङ्ग्रेसको महाधिवेशन जेठमा पनि नहुने भयो, भदौमा कति सम्भव छ कति असम्भव छ। पार्टी सभापति शेरबहादुर देउवाले अध्यादेश ल्याएर महाधिवेशन एक वर्ष सार्न सक्नुहुन्छ कि सक्नुहुन्न? सरकारसँग भएको राम्रो सम्बन्ध छ प्रधानमन्त्रीसँग,
अनि त्यतातिर हामीले ध्यानै छैन हाम्रो, त्यतातिर जाँदै जाँदैनौँ।
होइन? प्रधानमन्त्री र शेरबहादुर देउवाको बिचको सम्बन्धको कुरा गरेको मैले।
होइन, समग्र
महाधिवेशन रोक्नको लागि महाअस्त्र प्रयोग गर्ने सम्भावना छ कि छैन?
होइन, व्यक्तिगत सम्पर्क र सम्बन्धको यो चाहिँ मैले अघि पनि भने त्यसको के अर्थ छैन। यो सिङ्गो संस्थाको कुरा हो, सिङ्गो पार्टीको कुरा हो। यो निर्णय चाहिँ सिङ्गो पार्टीले गरेपछि मात्रै हुन्छ। वैयक्तिक रूपबाट सम्बन्ध जसको जोसँग राम्रो पनि हुनसक्छ, त्यो कुरा त्यो निर्णायक फ्याक्टर होइन, त्यो निर्णायक तत्त्व होइन। त्यसो भएको हुनाले हामीले फागुनसम्म हाम्रो वैधानिक समय छ, संविधान त भदौसम्म चाहिँ 6 महिना अरू हामीलाई चाहिँ समयको सुविधा छ। त्यसैले हिजो पनि मिटिङमा चाहिँ केही चर्चाहरू भएका छन्, महाधिवेशन कसरी गर्ने भन्ने विषयमा अर्जुन दाइले त एउटा प्रस्तावै चाहिँ नि त्यहाँ राख्नुभयो विशेष अधिवेशनको। प्रकाश मान सिंहले पनि त्यो कुरा उठाउनु भयो हिजो बैठकमा। त्यसो भएको हुनाले हामी पुस मसान्त या माघ मसान्तसम्म हाम्रा मतदाताहरू जो क्रियाशील सदस्यको रूपमा रहेका छन्, थपिन्छन्, तिनको सूची तयार गर्छौँ र तयारी अवस्थामा रहन्छौँ। यदि चाहिँ नि संसद पुनर्स्थापना भयो भने हामीले चाहिँ 1-2 महिना पर सारेर हामी तोकिएकै समयमा महाधिवेशन गर्छौँ। अब आम निर्वाचनमा जानु पर्यो भने वैशाखमा आम निर्वाचन सिद्धिन्छ, जेठ असारभित्र हामी चाहिँ किनभने प्रारम्भिक सूची तयार भइसकेपछि वडा तहदेखि जिल्ला तहको निर्वाचन गर्न केन्द्रीय तहका प्रतिनिधिहरू छान्नलाई 1 देखि 1.5 महिनामा हामी त्यो काम सम्पन्न गर्न सक्छौँ भनेर हाम्रो निर्वाचन समितिले भनिसकेका छ। पार्टीद्वारा गठित निर्वाचन समितिले, राधेश्याम अधिकारीको संयोजकत्वको समितिले त्यो कुरा भनिसकेका छ। त्यसो भएको हुनाले हामीलाई खास समस्या पर्दैन। अलिकति अलमल हुने भयो, अब आम निर्वाचन हुने भयो भने होइन, अब संसद चाहिँ पुनर्स्थापना गर्यो सम्मानित सर्वोच्च अदालतले भने त हामीलाई त्यस्तो अलमल केही पनि पर्दैन।
त्यसमा जाँदा जाँदै अब नेपाली राजनीतिमा चीनको चासो बढेको छ होइन, नेपाली कम्युनिस्ट पार्टीभित्रको विवादको कारणले पनि चीनले चाहिँ धेरै चासो लिएर हेरेको छ। तपाईँलाई के लाग्छ, के कारणले चीनले बढी चासो लिएको होला?
अब हेर्नु, छिमेकीको घरमा छिमेकमा हलचल भएपछि अर्को पल्लो घरले चाहिँ नि चासो राख्नु स्वाभाविक हो। हाम्रो सामाजिक जीवनमा पनि त्यो कुरा हाम्रो लागू हुन्छ, पारिवारिक जीवनमा पनि त्यो कुरा लागू हुन्छ। भनेपछि चीन जस्तो एउटा चाहिँ समृद्धिको शिखरमा पुग्न लागेको देशले नेपालको चाहिँ आन्तरिक मामिलामा चासो राख्नु स्वाभाविक हो। भारतले चासो राख्नु, अर्को ठुलो राष्ट्र हाम्रो लोकतान्त्रिक चाहिँ नि विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक देश भनिन्छ, त्यो भारतले चासो राख्नु स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले यसलाई अस्वाभाविक रूपमा म लिन्न। तर हाम्रो घरेलु मामलामा चाहिँ नि हात हाल्ने कुरा, घरेलु मामलामा हामीले भित्र्याउने कुरा, चीन या भारतलाई खेल्न दिने कुरा चाहिँ यो अस्वाभाविक हुन्छ। त्यसलाई चाहिँ नि हामीले चाहिँ त्यसका लागि चाहिँ ढोका खोल्नु हुँदैन।
Thank you so much गुरुराज घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।